देशव्यापी जनगणना अन्तर्गत आजदेखि 15 अगस्तसम्म सञ्चालन हुने स्वगणना अभियानलाई सफल बनाउन खरसाङ नगरपालिकाले आज सचेतना कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विधायक सोनाम लामा, महकुमा शासक तथा नगरपालिकाकी प्रशासक प्रिया यादव, नगरपालिकाका अधिकारी तथा स्थानीय वरिष्ठ नागरिकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नागरिकलाई अनलाइन मार्फत आफैले जनगणनाको विवरण दर्ता गर्ने प्रक्रियाबारे विस्तृत जानकारी दिएको थियो। यस अवसरमा वरिष्ठ नागरिक तथा पूर्व चेयरम्यान पीसी अग्रवाल सहित केही सहभागीहरूको स्वगणना फारम पनि भरिएको थियो। साथै खरसाङ नगरपालिकाको विकास, स्थानीय समस्याको समाधान र बजारको समग्र विकासबारे पनि छलफल गरिएको छ।
सेन्सस हो है। यसको प्रक्रिया हाम्रो 1 अगस्त आजदेखि सुरु भएको छ र यसको टाइमलाइन भन्नुपर्दा चाहिँ तपाईँहरूको 1 अगस्तदेखि लिएर 15 अगस्तभित्रसम्म सेल्फ एनुमेरेसन हुनेछ है। र आज त्यही विषय लिएर हाम्रो यहाँनिर खरसाङ टाउनका जति पनि प्रमिनेन्ट जो सिटिजन्सहरू हुनुहुन्छ, उहाँहरूको सेल्फ एनुमेरेसन आज यहाँनिर हुन सक्यो है। र हाम्रा माननीय एमएलए सर पनि हुनुहुन्थ्यो, उहाँको पनि सेल्फ एनुमेरेसन यहाँनिर गरिसक्नु भएको छ। र अर्को टाइमलाइन चाहिँ भयो हाम्रो 16देखि 14 सेप्टेम्बरसम्म। 16देखि 14 सेप्टेम्बरसम्म चाहिँ हाम्रो हाउस लिस्टिङ ओपरेसन हुन्छ। हाउस लिस्टिङ ओपरेसनमा चाहिँ तपाईँहरूको एनुमेरेटर्सहरू घर घर गएर तपाईँहरूको जे जति डिटेल्सहरू छ, एउटा फर्मै छ 1 to 34 questions भएको, त्यो 1 to 34 क्वेसन्सको तपाईँहरूले ठिक ठिक माने जे जवाब रिप्लाइजहरू छ, त्यो तपाईँहरूले त्यहाँनिर भर्नुपर्ने हुन्छ है। र फेब्रुअरी 27देखि लिएर मार्च, यो जुन चाहिँ अहिले मैले भने फर्स्ट फेजको हो यो चाहिँ। र फर्स्ट फेजमा एचएलओ जुन चाहिँ हुँदैछ, त्यो चाहिँ खालि हाम्रो हाउस काउन्टिङको मात्रै हुँदैछ है। र अब सेकेन्ड फेजमा चाहिँ हाम्रो फेब्रुअरी 27देखि लिएर मार्च 27सम्म हुन्छ। यो चाहिँ पपुलेसन एनुमेरेसन। पपुलेसन एनुमेरेसनमा चाहिँ तपाईँहरूको हेड काउन्ट हुन्छ। अहिले हाउसको काउन्टिङ, त्यति बेला चाहिँ तपाईँहरूको हेड काउन्टिङ हुन्छ है। र अब मेनली हामीले सेल्फ एनुमेरेसनमा एम्फासिस गर्नु पर्यो भन्दा चाहिँ हाम्रो सेल्फ एनुमेरेसन चाहिँ तपाईँहरूले आफै लगइन गरेर गर्नु सक्नुहुनेछ। र पोर्टल चाहिँ छ तपाईँहरूको se.census.gov.in। त्यहाँनिर गएर तपाईँहरूले आफ्नो नाम दिएर, फोन नम्बर दिएर एउटा ओटिपी आउँछ, त्यो ओटिपी हालेर तपाईँको क्वेसन आन्सर आइहाल्छ। आफ्नो घरको डिटेल्सहरू त्यहाँनिर दिनुपर्ने हुन्छ है। त्यो घरको डिटेल्सहरू दिइसके पश्चात चाहिँ जुन चाहिँ एउटा 11 डिजिट कोड निक्लिन्छ, त्यो 11 डिजिट कोड चाहिँ अब जब तपाईँहरूको घरमा एनुमरेटर्सहरू जानुहुन्छ एचएलओको लागि, त्यति बेला तपाईँहरूले प्रोभाइड गर्नुपर्ने
दो वर्ल्ड क्लास ब्रान्ड्स, एक भरोसेमन्द नाम। जीप, प्रीमियम ड्राइभिंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 Mile, Sevoke Road, Siliguri.
हुन्छ। यो चाहिँ जब तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ उहाँहरूलाई यो 11 डिजिट कोड, उहाँहरूले आफ्नो सिस्टममा हाल्नुहुन्छ। सिस्टममा हाल्ने बित्तिकै जे जति तपाईँले रिप्लाई दिनुभएको थियो, त्यो रिप्लाई त्यहाँनिर उहाँहरूले देख्नु सक्नुहुन्छ है। If in case केही चेन्जेसहरू छ भने उहाँहरूले चेन्जेस गर्नु सक्नुहुन्छ, त्यहाँदेखि सब्मिट पनि गरिहाल्नुहुन्छ। र यो सेल्फ एनुमेरेसनको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ सेल्फ एनुमेरेसन चाहिँ तपाईँको जब हाम्रो एनुमेरेटर्सहरू घर घर जान्छ, उहाँहरूको प्रोसेस चाहिँ अलिकति छिटो होस् भन्नुको मात्रै माने यो सेल्फ एनुमेरेसन राखिएको हो। This is the first time है। र यो सेन्सस पनि एकदम डिजिटाइज्ड मोडमा फर्स्ट टाइम हुँदैछ। पहिला त म्यानुअली हुन्थ्यो, अहिले एकदम फर्स्ट टाइम हुँदैछ। हामीले सबै यहाँनिर सिस्टममा सेटअप गरिसकेको छौँ र आजदेखि चाहिँ 1 अगस्तदेखि 15 अगस्तसम्म तपाईँको सेल्फ एनुमेरेसन सुरु हुन्छ। तपाईँहरूले र म तपाईँहरूको च्यानल मार्फत जति पनि तपाईँको भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले आफै आफ्नो एनुमेरेसन पोर्टलमा गएर गर्न सक्नुहुन्छ। हाम्रो यहाँनिर क्याम्प 1देखि 15सम्म हामीले यहाँनिर क्याम्प राखेको छौँ है। हाम्रो टेक्निकल असिस्टेन्ट हुनुहुन्छ यहाँनिर, उहाँसँग आएर सम्पर्क गर्नुभयो भने तपाईँहरूको डाउट्सहरू क्लियर गरिदिइहाल्नुहुन्छ उहाँले। वेबसाइट चाहिँ छ तपाईँको se.census.gov.in। र यसमा गएपछि आफ्नो नाम दिनु पर्यो।
नाम दिएर चाहिँ तपाईँको फोन नम्बर दिनु पऱ्यो, जुन चाहिँ चल्दैछ तपाईँको फोन नम्बर। त्यो फोन नम्बर दिएर एउटा क्याप्चा हुन्छ, क्याप्चालाई एन्टर गरेपछि ओटिपी जान्छ तपाईँको फोनमा। ओटिपी जाने बित्तिकै ओटिपी तपाईँले लगाउनु पऱ्यो, त्यहाँनिर इन्सर्ट गर्नु पऱ्यो। ओटिपी इन्सर्ट गरिसकेपछि तपाईँको क्वेसन आन्सर्सहरू त्यहाँनिर खोलिहाल्छ। त्यो क्वेसन आन्सर्सहरू तपाईँहरूले आफै फिलअप गर्दा पनि हुन्छ। मेरो नाम चाहिँ नोर्देन लामा, म फाइनेन्स अफिसर खरसाङ म्युनिसिपालिटी र सेन्सस 2027मा चाहिँ चार्ज अफिसरको रूपमा यहाँनिर रहनेवाला छु। सेन्सस भएको थियो 2011 सालमा है, र यो 10-10 वर्षको अन्तरालमा हुनुपर्ने थियो र 10 वर्ष हेर्दाखेरि 2021मा हुनुपर्थ्यो, तर कोभिडको कारणले गर्दा यो 2021मा हुनु सकेन र अहिले 2027मा यो सेन्सस फेरि हुँदैछ है। र अब यो यसमा तपाईँले जुन हामीले सेल्फ एनुमरेसनको डेटाजहरू जुन चाहिँ भयो नि, यो चाहिँ एकदमै कन्फिडेन्सियल बस्छ, कसैसँग सेयर हुँदैन, यो गोपनीय गोपनीय रहन्छ। र सेन्ससको मेन अब उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले सेन्सस जुन चाहिँ छ, सेन्ससमा सठिक हामीले एकदम रिप्लाईहरू दियौँ भने चाहिँ सेन्ससबाट चाहिँ हामीले जुन चाहिँ गभर्मेन्टले विकासको लागि पोलिसिजहरू फर्म गर्नुहुन्छ, त्यो सेन्ससको आधारमा नै गर्नुहुन्छ है। र पार्लियामेन्ट्रीको सिटहरू पनि सेन्ससको आधारमै हुन्छ र योहरू चाहिँ एउटा छोटो उद्देश्य माने मेन बेनिफिट्सहरू भयो। र तपाईँहरूले र यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले जुन चाहिँ आफ्नो डेटाजहरू छ सेन्ससमा एकदम सठिकसँगले दिनुहोस् भन्ने एउटा छोटो उयो गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।